छिटो गर अर्जुन, फेरि बस्न छुटोस्। यो सुगन्ध एउटा अलग्गै फिलिङ, मनै शान्त भयो। अब कुनै समस्याहरू याद आइरहेको छैन प्रभु, कुनै चाहना छैन। आज मेरो तर्फबाट हजुरलाई आराम।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोको फन।
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा कोरोना संक्रमणबाट मंगलबार थप 3 जनाको मृत्यु, 23 जना नयाँ संक्रमित थपिए, 4 जना निको भई घर फर्के। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा कपिलवस्तुका साझा युवाहरूको समूहद्वारा धरना। नेपालमा मंगलबार थप 1513 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 76,258। नयाँ नक्सा समेटिएको पुस्तक वितरणमा रोक लगाइएको भन्दै नेवी संघद्वारा काठमाडौँमा विरोध प्रदर्शन। र पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण गर्ने गण्डकी प्रदेश सरकारको योजना। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा कोरोना संक्रमणबाट मंगलबार थप 3 जनाको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 7 का 39 वर्षीय एकजना पुरुष, कोलपुर नगरपालिका वडा नम्बर 10 का 53 वर्षका एकजना पुरुषको उपचारका क्रममा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुरमा मृत्यु भएको र सोमबार राति बाँकेकी 76 वर्षीय महिलाको गरी 3 जनाको मृत्यु भएको जनस्वास्थ्य मन्त्रालयले जनाएको छ। 53 र 39 वर्षीय पुरुषको मंगलबार बिहान मृत्यु भएको हो भने 76 वर्षीय महिलाको सोमबार मृत्यु भएको थियो। उनी जाजरकोट निवासी हुन्। मृतकहरूमा नेपालगञ्ज मेडिकल कलेज कोलपुर शिक्षण अस्पतालका एकजना कर्मचारी रहेको बताइएको छ। उनको स्वास्थ्यमा समस्या आएपछि भदौ 30 गते कोरोना परीक्षणका लागि स्वाब लिएको थियो। उनको 31 गते रिपोर्ट पोजिटिभ आएको थियो। लगत्तै उनलाई कोलपुर मेडिकल कलेजको कोभिड आइसोलेसन वार्डमा भर्ना गरेर उपचार सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। बाँकेको दुईवटा प्रयोगशालामा गरिएको PCR परीक्षणमा मंगलबार 23 जनामा कोरोना संक्रमण देखिएको छ। भेरी अस्पतालको परीक्षणमा बाँकेका 11 सहित 21 जना र बागेश्वरी डायग्नोसिस ल्याबको परीक्षणमा बाँकेका 2 जना गरी 23 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। भेरीको रिपोर्टमा एकजना रोल्पाका र बाँकी बर्दियाका संक्रमित रहेका छन्। हालसम्म बाँकेमा 1873 जनामा कोरोना पुष्टि हुँदा 1507 जना निको भएर डिस्चार्ज भएका छन्।
अब आइसोलेसनमा 351 जना रहेका छन् भने कोरोनाबाट अहिलेसम्म 15 जनाको मृत्यु भइसकेको छ। यसैबीच बाँकेमा मंगलबार 44 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। 15 महिला र 29 जना पुरुष डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा कोरोना मुक्त भई डिस्चार्ज हुनेको संख्या 1507 पुगेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। हाल बाँकेको आइसोलेसनमा बाहिरी जिल्लाका 8 गरी 348 जना रहेका छन्। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा कपिलवस्तुमा साझा युवाहरूले धरना दिएका छन्। गत भदौ 29 गते जुम्लाबाट 29औं अनसन थाल्नुभएका डाक्टर केसीको जीवन रक्षाका लागि भन्दै धरना कार्यक्रमसँगै युवा समूहहरूले धरना सुरु गरेका हुन्। हामी डाक्टर केसीको साथमा छौँ, म पनि डाक्टर केसी हो लेखिएका पम्पलेटसहित धरनामा उत्रेका युवाहरू जिल्लाको 4 नम्बर बजार चोकमा अनसनमा बसेका छन्। डाक्टर केसीको माग पूरा नभएसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म धरनामा बस्ने युवा चन्द्रकान्त पोखरेलले बताउनुभयो। डाक्टर केसीको जीवन रक्षा गर्न सरकारलाई आग्रह गर्दै धरनामा बसेका युवाहरूले हरेक नागरिकको ज्यान रक्षाका लागि सरकार जिम्मेवार हुनुपर्ने बताउँदै राज्यले उहाँको माग तत्काल सम्बोधन गरेर अनसन तोडाउनु पर्ने युवाहरूको माग रहेको छ। बर्दियाको बार बर्दिया नगरपालिकामा लगाइएको निषेधाज्ञा अहिले पनि जारी रहेको छ। प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीको अध्यक्षतामा बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले गत शनिबार बिहानदेखि असोज 14 गते मध्यरातिसम्म लागू हुने गरी निषेधाज्ञा जारी गरेको थियो। गत बुधबार वडा नम्बर 3 का वडाध्यक्षको कोरोना संक्रमणबाट मृत्यु भएको थियो। पछिल्लो पटक लक्षणसहितका संक्रमित थपिन थालेपछि संक्रमण नियन्त्रण गर्न नगरपालिकामा निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। निषेधाज्ञा अवधिभर आवश्यक काम बाहेक भिड र हुलमा समेत रोक लगाइएको छ। वित्तीय संस्था, बजार, उद्योग, कारखाना लगायत सम्पूर्ण वित्तीय संस्था, बजार, उद्योग, कल कारखाना लगायत सम्पूर्ण बन्द गरिएको छ। दमकल, एम्बुलेन्स, विद्युत, खानेपानी, गाडी सञ्चालन गर्न पाइने बताइएको छ। यस्तै अत्यावश्यक सरकारी कार्यालय, औषधि, खाद्यान्न पसल सञ्चालनमा आउने प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। मंगलबारदेखि जमुनाहा नाका हुँदै तरकारी तथा फलफूल जन्य वस्तुहरूको आयात सुरु भएको छ। नेपालगञ्जमा रहेको उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको निर्णयपछि आयात सुरु भएको हो। विश्वभरि फैलिएको कोरोना महामारीका कारण विभिन्न देशहरू लकडाउन गरिएको थियो भने नेपालमा र भारतमा पनि लकडाउनका साथै सीमा नाकाहरू बन्द गरी विभिन्न सामानहरूको आयात पनि रोकिएको थियो। नेपालमा कोरोना महामारी बढिरहेको बेला भारतबाट आयात गरिने तरकारी तथा फलफूल आयातमाथि समेत प्रतिबन्ध लगाइएको थियो। अहिले दशैं तिहारको बेला र कोरोना महामारी न्यूनीकरण हुँदै जाँदा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले मंगलबारदेखि तरकारी तथा फलफूलजन्य वस्तुहरूको आयातमा सहजता बनाएको नेपालगञ्ज भन्सार कार्यालय बाँकेले जनाएको छ। तरकारीको आयातमा रोक लाग्दा यहाँका सर्वसाधारणले चर्को मूल्य तिरेर तरकारी र फलफूल खरिद गर्नुपर्ने बाध्यता रहेको थियो। अदालतको निर्णयसँगै सहज रूपमा तरकारी र फलफूल आउन थालेपछि ती वस्तुको मूल्यमा कमी आउने विश्वास व्यक्त गरिएको छ। इलाका प्रहरी जमुनाका प्रमुख प्रहरी नायब निरीक्षक विष्णु गिरीले अदालतको निर्णयपछि जमुना नाका हुँदै भारतबाट निर्बाध रूपमा तरकारी र फलफूलहरू आयात भइरहेको बताउनु भएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम।
छिटो गर अर्जुन, फेरि बस्न छुटोस्। यो सुगन्ध एउटा अलग्गै फिलिङ, मनै शान्त भयो। अब कुनै समस्याहरू याद आइरहेको छैन प्रभु, कुनै चाहना छैन। आज मेरो तर्फबाट हजुरलाई आराम।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नयाँ साथी बनाउँदै, रिसाएकोलाई मनाउँदै, हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोको फन।
Choco, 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 Choco Fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामीकहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा मंगलबार थप 1513 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 556 महिला र 957 जना पुरुष गरी थप 1513 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबार काठमाडौँ उपत्यकामा थप 934 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 307 र 40 पुरुष गरी 347 जना, भक्तपुरमा 28 जना महिला र 45 पुरुष गरी 73 जना र ललितपुरमा 67 पुरुष गरी 114 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 76,258 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 491 पुगेको छ। त्यस्तै मंगलबार 731 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 55,371 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 20,396 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाल क्वारेन्टाइनमा 5,778 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 10,707 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,689 जना रहेका छन्। त्यस्तै हालसम्म 10,09,298 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। विभिन्न आयोगका पदाधिकारीहरूले जनशक्ति र बजेटको अभावका कारण परिणाममुखी काम गर्न नसकिएको गुनासो व्यक्त गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनीहरूले आयोगले काम गर्न नसक्नुका पछाडि धेरै कारणहरू रहेको भन्दै सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गरेका हुन्। छलफलमा मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले 18 महिनामा 10 पटक सचिव परिवर्तन भएको बताउनुभयो। उहाँले पदाधिकारी विहीन हुँदा पनि नियमावलीको काम सकिएको, आन्तरिक कार्यविधि निर्माण गरिएको उल्लेख गर्नुभयो। विभिन्न कार्यक्रम गर्न पनि बजेट र पूर्वाधारको अभाव भएको गुनासो उहाँले गर्नुभयो। त्यस्तै समावेशी आयोगका कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले आफू लामो समय कार्यवाहक अध्यक्षको रूपमा लामो समय भएको गुनासो व्यक्त गर्नुभयो। बैठक बस्नु पर्दा पनि एक्लै बस्नुपर्ने र आफ्नो कुरा आफैले मात्र सुन्नुपर्ने अवस्था रहेको भन्दै उहाँले आयोगलाई पूर्णता दिन आग्रह गर्नुभयो। त्यस्तै महिला आयोगकी सचिव शान्ता अधिकारी भट्टराईले आयोग पदाधिकारी विहीन हुँदा कुनै नीतिगत निर्णय हुन नसकेको बताउनुभयो। आफूले कार्यालय प्रमुखको हैसियतले मात्रै काम गर्नु परेको भन्दै उहाँले कुनै अधिकार नहुँदा सेवामूलक काम गर्न नसकिएको बताउनुभयो। उहाँले हेल्पलाइन पनि बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। महिला आयोगमा लामो समयदेखि एक अध्यक्ष र 4 सदस्य पद रिक्त रहेका छन्। त्यस्तै मधेसी आयोगमा सदस्य पद रिक्त छन् भने समावेशी आयोग कार्यवाहक अध्यक्षको भरमा चलिरहेको छ। सरकारले नेपालको नयाँ नक्सा समेटिएको पुस्तक वितरणमा रोक लगाएपछि नेवी संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नेपालले नेपाली भूमि समितिको नक्सा सार्वजनिक गरिसकेको र संविधानमा समेत नयाँ नक्सा समेटिसकेको अवस्थामा सरकारले भने नयाँ नक्सा सहितको पुस्तक वितरणमा रोक लगाएको भन्दै समितिले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो।
उनीहरूले कागजमा मात्र नभई वास्तविक रूपमै आफ्नो भूमि फिर्ता ल्याउन सरकारले पहल गर्नुपर्ने बताएका छन्। कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो हो, वास्तविक सिमाना वास्तवमै फिर्ता गर लगायतका प्लेकार्ड बोकी विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका थिए। समितिका संयोजक महेन्द्र जङसाईले नेपालको नक्साअनुसारको भूमि फिर्ता ल्याउन र नयाँ नक्सा समेटिएको पुस्तक वितरण सुरु गर्नका लागि सरकारको ध्यानाकर्षण गराउन विरोध गरिएको बताउनुभयो। समितिले मुलुकमा हिंसा, हत्या, बलात्कारका घटनाहरू नरोकिएको भन्दै सरकार जनताको पक्षमा कमजोर देखिएको आरोप लगाएका छन्। सत्याग्रहमा रहनुभएका डाक्टर गोविन्द केसीको समर्थनमा मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। सोलिडारिटी फर डाक्टर केसी एलायन्सले मंगलबार केसीको समर्थनमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। उनीहरूले कर्णाली विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ सुरु गर, स्वास्थ्यमा व्यापार बन्द गर, गोविन्द केसीको माग पूरा गर लगायतका प्लेकार्ड बोकेका थिए। डाक्टर केसीले अघि सार्नुभएका मागहरू जनताको माग भएको पीसीआर परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग पूरा गर्नुपर्ने प्रदर्शनमा रहेका सहभागीहरूको भनाइ छ। उनीहरूले डाक्टर केसीको माग पूरा नभएसम्म सडकमा विरोध प्रदर्शन जारी राख्ने पनि बताएका छन्। विगतमा भएका सम्झौता अक्षरशः कार्यान्वयन गर्नुपर्ने भन्दै डाक्टर केसी भदौ 29 गतेदेखि जुम्ला हुँदै हाल काठमाडौँको शिक्षण अस्पतालमा अनसनमा रहनुभएको छ। सांसदहरूले चाडपर्व नजिकैँदै जाँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उनीहरूले कोरोना महामारीका बीच आम सर्वसाधारणहरू महँगीको मारमा परेको भन्दै बजार अनुगमनमा जोड दिएका हुन्। बैठकमा सांसद भीमसेन दास प्रधानले मनपरी ढङ्गले अत्यावश्यक वस्तुको भाव बढेको बताउनुभयो। उहाँले सरकारलाई कडा रूपमा निर्देशन दिई बजार अनुगमन गर्न लगाउनु पर्ने धारणा पनि राख्नुभयो। श्रमिक वर्गहरू काम नपाएर समस्यामा रहेका बेला महँगीले थप मार परेको उहाँको भनाइ छ। उहाँले 25,000 सक्रिय संक्रमित भए लकडाउन गर्नुपर्ने स्वास्थ्यको भनाइ अपरिपक्व रहेको भन्दै यसले नेपाली नागरिक नै समस्यामा पर्ने बताउनुभयो। त्यस्तै सांसद बिन्दा पाण्डेले कोरोना महामारीबाट श्रमिकलाई राज्यले वास्ता नगरेको आरोप लगाउनुभयो। उहाँले काठमाडौँ मेयर फोरमसँग छलफल गरेर समस्यामा परेका श्रमिकहरूका बारेमा उचित सम्बोधन गर्न सकिने बताउनुभयो। श्रमिकहरूलाई राहत बाँड्ने भन्दा पनि श्रमको उपयोग गरी पारिश्रमिक दिने नीति ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। समिति सभापति विमल प्रसाद श्रीवास्तवले मूल्य वृद्धि नियन्त्रणका लागि भइरहेको कामका बारेमा सम्बन्धित निकायका पदाधिकारीहरूसँग छलफल गरिने बताउनुभयो। कोरोना महामारीका कारण बन्द भएका सिन्धुपाल्चोकका विभिन्न सामुदायिक विद्यालयहरू खुल्न थालेका छन्। यसै क्रममा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका बाल शिक्षा माध्यमिक विद्यालयले पनि आफ्नो कक्षा सुरु गरेको छ। अहिलेको लागि कक्षा 9 र कक्षा 10 का विद्यार्थीहरूलाई 3वटा सेक्सनमा विभाजित गरी अध्यापन सुरु गराइएको विद्यालयका प्रधान अध्यापक बासु पौडेलले बताउनुभयो। हरेक शिक्षक तथा विद्यार्थीलाई बिहान ज्वरो चेक जाँच गरेर मात्र विद्यालयको हाताभित्र छिराउने गरिएको उहाँले बताउनुभयो। त्यस्तै विद्यालयभित्र पनि सामाजिक दूरीको लागि हरेक सिटमा 2 जना मात्र विद्यार्थीलाई राखेर अध्यापन गराइएको प्रधान अध्यापक पौडेलले जानकारी दिनुभयो। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। गण्डकी प्रदेश सरकारले पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङशाला बनाउने योजना अघि सारेको छ। गत वर्ष नेपाल सरकारबाट प्रदेश सरकारलाई भोगाधिकारका लागि प्राप्त भएपछि सरकारले सो जमिनमा रङशाला निर्माण प्रक्रिया अघि बढाएको हो। क्रिकेट रङशालाका लागि प्रदेश सरकारले विस्तृत आयोजना प्रतिवेदन डीपीआर समेत तयार गरिसकेको छ। बीआरएस इन्जिनियरिङ सोलुसन प्रणालीले रङशालाको डीपीआर तयार गरी प्रतिवेदन सामाजिक विकास मन्त्रालयलाई बुझाएको हो। सरकारले गत वर्ष रङशालाको डीपीआरका लागि रु 50 लाख बजेट विनियोजन गरेको थियो। जमिन प्राप्त भएपछि सरकारले डीपीआर प्रक्रिया सुरु गरेकोमा कम्पनीले हालै प्रतिवेदन बुझाएको थियो। सो डीपीआरमा रङशाला निर्माणमा रु 1 अर्ब 60 करोड लागत लाग्ने उल्लेख गरिएको मन्त्रालयका खेलकुद विभाग महाशाखाका उपसचिव तेजप्रसाद काफ्लेले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षमा क्रिकेट रङशालाका लागि रु 2 करोड बजेट विनियोजन गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट रङशालाका लागि डीपीआर बनाउने जिम्मा पाएको कम्पनीले प्रतिवेदन बुझाएको छ। करिब 123 रोपनी क्षेत्रफल जमिनमा निर्माण गरिने रङशालामा 18,000 दर्शक क्षमताको प्याराफिट बन्ने डीपीआरमा उल्लेख रहेको छ। पोखरा रङशालाभित्र रहेको क्रिकेट मैदानमा गत वर्ष 13औं दक्षिण एसियाली खेलकुद सागको महिला क्रिकेट खेलाइएको थियो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा कोरोना संक्रमणबाट मंगलबार थप 3 जनाको मृत्यु, 23 जना नयाँ संक्रमित थपिए, 4 जना निको भई घर फर्के। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा कपिलवस्तुका साझा युवाहरूको समूहद्वारा धरना। नेपालमा मंगलबार थप 1513 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 76,258। नयाँ नक्सा समेटिएको पुस्तक वितरणमा रोक लगाइएको भन्दै नेवी संघद्वारा काठमाडौँमा विरोध प्रदर्शन। र पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङशाला निर्माण गर्ने गण्डकी प्रदेश सरकारको योजना। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
छिटो गर अर्जुन, फेरि बस नछुटोस्। यो सुगन्ध एउटा अलग्गै फिलिङ, मनै शान्त भयो। अब कुनै समस्याहरू याद आइरहेको छैन प्रभु, कुनै चाहना छैन। आज मेरो तर्फबाट हजुरलाई आराम।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाएकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer choco fun.
Choco, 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 choco fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामीकहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।